नमस्ते। अहिले देशमा एउटा गजबको ताण्डव हामीले देखिरहेका छौँ। देश लुट्ने विदेशी मिसनमा देश भाँड्ने अपराधीहरूका बीचमा हाहाकार छ, भागाभाग छ। कोही पक्राउ परिरहेका छन्, कोही पानीमाथिको ओझानो बन्नको निम्ति झोलेहरूलाई बकरीका बोका, बलिका बोका बनाउने एउटा अभियानमा उत्रेका छन्। यस्तो दिन आउनु स्वाभाविक थियो, किन अपराध गरेपछि त्यो अपराधले आफूलाई पनि पिछा गर्छ। त्यसमा पनि देशद्रोह, देशविरुद्धको अपराध साह्रै महँगो हुन्छ, यसलाई पूर्ति गर्न सम्भव हुँदैन, जो नेपालमा देखिँदैछ आज। मैले बारम्बार यहाँहरूलाई भन्ने गरेको छु र अहिले पनि म त्यो के दोहोऱ्याउन चाहन्छु भन्छ भने, जस्तो हामीले यो सङ्कटको, समस्याको अथवा अपराधको मूल पाटोलाई हामी बिर्सिदियौँ, छोडिदियौँ भने हामी देशप्रति न्याय गर्दैनौँ। यद्यपि अपराधीहरू सबै दण्डित हुनुपर्छ, एउटा पनि बाँकी नराखेर दण्डित हुनुपर्छ, यसमा कसैको विमति हुनु हुँदैन। तर तपसिलको अपराधीलाई दण्डित गरेर मूल अपराधीलाई बचाउने अथवा चाहिँ व्यवस्था बचाउने वा यसका पछाडिको विदेशी शक्तिलाई बचाउने काम कसैले गर्छ भने त्यो अर्को अपराधी हो। त्यसकारणले अहिले त्यस्ता सङ्केतहरू फेरि देखिन थालेका छन्। जस्तो अहिले यति बेला सबैभन्दा विक्षिप्त एउटा चाहिँ दिमागले काम गर्न नसकिरहेको अवस्थामा काङ्ग्रेस देखिन्छ। जसरी गृहमन्त्रीको राजीनामा मागेको छ, त्यो राजीनामा गृहमन्त्री कुनै काण्डमा मुछिएको कारणले होइन, हामी त्यो गलत भ्रम पनि पाल्नु हुँदैन। किन भन्छ भने यही काङ्ग्रेसले तिनै गृहमन्त्रीलाई प्रधानमन्त्रीको प्रस्ताव लगेको पनि थियो र त्यो नभएपछि उसले राजीनामा मागिरहेको छ। किन काङ्ग्रेस भनेको 2047 सालपछि लगत्तैदेखि देश भाँड्ने मियो हो, विदेशीले प्रयोग गरेको पहिलो मियो हो र देश यो हालतमा ल्याउनको निम्ति यदि सबैभन्दा बढी भूमिका कसैले खेलेको हो जगैबाट भने त्यो काङ्ग्रेसै हो। र संस्थागत लुटको चाहिँ एउटा परम्परा सुरु गरे पनि काङ्ग्रेस हो। गिरिजा पालादेखि शेरबहादुर र आर्जुसम्म आइपुग्दा यसको कुनै चाहिँ उल्लेख गर्न सक्ने सीमै रहेन, होइन। यिनी सडक छाप मान्छेहरू कसरी आज अरबपति भएका छन्, यिनको जिन्दगी, यिनको शान, यिनको वैभव सबै हेर्ने हो भने मलाई लाग्छ कुनै पनि मान्छेले यिनलाई चाहिँ तपाईँको 10 चोटि मारे पनि चित्त बुझाउन सक्ने अवस्था नेपालमा छैन प्रत्येकको निम्ति, होइन। मूल प्रश्न हामी के हो भन्छ भने, ठिक छ, यस्ता काण्डहरू उनका आफ्ना व्यवस्था छन्, भूराजनीतिक दबाब छ, प्रेसर छ, यस्ता घटना भइरहेका छन्। जस्तो हिजो पनि केही मान्छे शिकार बनाइएका हुन्, आज मात्रै होइन। जस्तो काङ्ग्रेसभित्र पनि खुमबहादुर खड्काहरूलाई डामिएको थियो, होइन। तर त्यो खुमबहादुरले भ्रष्टाचार गरेर भन्नु होइन, खुमबहादुरका पितामह भ्रष्टाचारीहरू सुरक्षित रहे, सम्मानित रहे, तर खुमबहादुरहरू डामिए। खुमबहादुरलाई डामेर त्यहाँ अर्को खेल खेल्न खोजियो अथवा चाहिँ जसले डाम्न लगायो उसले आफ्नो अभिष्ट पुरा गर्यो, त्यति मात्रै हो। अब यसको अर्थ के होइन त भन्दाखेरि शेरबहादुरको ग्याङ, गिरिजाको ग्याङ चोखो थियो भन्ने कुरा हुँदैन। खुमबहादुर डामिएर काङ्ग्रेस चोखो थियो र इमान्दारितापूर्वक डामेको हो, यस्तो गलत अर्थ लगाउनु हुँदैन। अहिले पनि हामीले त्यसै गरी नै हेर्नुपर्छ घटनाहरूलाई। एउटा भूराजनीतिक सङ्कट पनि कस्तो आयो भन्छ भने अब यिनीहरू चाहिँ बाँच्न सक्ने सम्भावना मैले अब देख्दिनँ, किन यो बढ्दै जान्छ, होइन। यिनीहरूको बिचमा यस्तो शत्रुतापूर्ण स्थिति आयो कि एकले अर्कोलाई मेटाउनको निम्ति तयार छन्, आफू बाँच्नको निम्ति, होइन। काङ्ग्रेसको जुन विक्षिप्तता अहिले देखा परिरहेको छ, ऊ कहाँ भयभीत छ भन्छ भने म डरलाग्दो अपराधी हुँ, उसले बुझेको छ, होइन। देशको सारा अर्थतन्त्र बेचेर खानेदेखि लिएर संस्थागत लुटको चाहिँ तपाईँको परम्परा थाल्नेदेखि लिएर त्यसपछि सारा विदेशी मिसनमा र आजका दिनसम्म पनि नाङ्गो रूपमा कुनै एउटा विदेशी शक्तिहरूको ताबेदारी गरेर देशलाई बर्बाद पार्ने एउटा आपराधिक झुन्ड हो काङ्ग्रेस। त्यसकारणले जति जति सङ्कट बढ्दै जान्छ त्यति त्यति त्यो विक्षिप्त हुँदै जान्छ र त्यति त्यति त्यो उग्र हुँदै जान्छ। यो हामीले बुझेको कुरा हो। अब हामीले अहिले हेर्ने के भन्छ भने, जस्तो मैले अघि नै पनि भने, यिनीहरू हिजो सडक छाप मान्छेहरूका आज चाहिँ मासिक यिनको खर्च हेर्नुहोस्, यिनका दरबार हेर्नुहोस्, यिनका गाडी हेर्नुहोस्, यो कहाँबाट आयो? एउटा कुकुरो छैन यहाँ। यहाँ कृष्णबहादुरलाई कारबाही गरेर अथवा चाहिँ जेल हालेर बाँकीले वाहे वाहे पाउनुपर्ने वा दिनुपर्ने कुरा मैले केही पनि देख्दैन। मैले भने यो उनीहरूको व्यवस्था हो, होइन। जस्तो पुष्पकमल जस्ता अपराधीहरूको पछि लागेर अपराध गर्दा त्यसको नतिजा के भोगिन्छ त्यो कृष्णबहादुर महराले अब बुझे, होइन। भोलि नन्दकिशोरहरूले पनि बुझ्लान्।
होइन। जस्तो यस्तै खालको टोपबहादुरले पनि बुझे हो, उनले अपराध गरेका थिए, अपराध नगरेको होइन, र अपराध जे गरेका थिए त्यो दण्डित हुनुपर्थ्यो, उनीहरू भए हुँदैछन् होइन, यो पनि अन्यथा केही पनि छैन। तर चिज के हो भन्छ भने एउटा अपराधीको चाहिँ एउटा मिसनको चाहिँ अपराधलाई समर्थन गर्दा उनीहरूले कसरी बलिका बोका बनाउँछन् र आफू बाँच्नुको निम्ति कसरी चाहिँ सडकमा पुर्याई सिद्ध्याइदिन्छन् भन्ने कुराको बडो राम्रो उदाहरण चाहिँ नेपालमा देखा पर्दैछ। अब त्यसपछि अब यहाँ चाहिँ तपाईँको एउटा खेल हामी सजग हुनुपर्ने कहाँ छ भन्छ भने जस्तो यहाँ केही खराब मान्छेहरू हो, मैले भने जसलाई कारवाही भइरहेको छ उनलाई हुनुपर्छ होइन, यसमा अन्यथा केही भएन। तर यहाँ मिडियामा केही गलत मान्छेहरू देखिन्छन्, त्यो कारवाही जो भइरहेको छ त्यसको विरुद्धमा कारवाही गर्नेहरूलाई वाहवाह गएर, जस्तो कृष्णबहादुर महरा गिरफ्तार भए होइन, भोलि अर्को कोही मान्छे होला, यसको मतलब के केपी ओली र प्रचण्ड चाहिँ तपाईँको वाहवाह गर्नुपर्ने व्यक्ति हुन् अथवा चाहिँ यिनको सरकारसँग जोडिएका अरू व्यक्तिहरू वाहवाह गर्नुपर्ने व्यक्ति हुन्? त जस्तो राणाकालमा पनि राणाहरूले दरबार हाई स्कुल खोले होइन, आफ्ना सन्तानलाई पढाउनुको निम्ति, तर त्यो स्कुल खोलिसकेपछि उनले नचाहँदा नचाहँदै पनि सर्वसाधारणका छोराछोरीले पनि पढ्ने मौका पाए होइन। तर पढ्ने मौका पाए भनेर त्यो राणाहरूले आम मान्छेको निम्ति स्कुल खोलिदिएका थिए भन्ने निष्कर्षमा पुग्न सकिँदैन। यिनीहरूका पनि व्यवस्था छन्। मैले भने कसैलाई जोगिनु छ, आफू जोगिनु, आफ्नो छवि सुधार्ने, जस्तो अब कुनै पनि हालतमा अब बस्न सकिन्न भन्ने यिनीहरू एउटा टुङ्गोमा पुगेका छन्, निष्कर्षमा पुगेका छन्। त्यस कारणले आफ्नो अस्तित्वलाई अलिकति लामो समयसम्म तान्नको निम्ति आफ्नै वरिपरिका मान्छेलाई बलिको बोको बनाउँदैछन्, नम्बर एउटा कारण। दोस्रो चाहिँ यिनीहरू बिचमै एक आपसमा बदलाको भावना छ। जस्तो माओवादी वृत्तका धेरै मान्छेहरू ओलीलाई सक्नु परेको छ, प्रचण्डलाई बलिका बोका बनाएर आफू पानी माथिको उभानो बन्नु छ, केपी ओलीलाई माओवादी भित्रकै केही मान्छे चाहिँ बलिका बोका बनाउनु पर्ने छ। जस्तो कृष्णबहादुर महरा हिजो पनि ओलीको कार्यकालमा एमसिसीको फाइल बढाएन भनेर ओलीबाट बारम्बार चाहिँ तक आरोपित व्यक्ति हुन् कृष्णबहादुर महरा होइन। ओलीले आफ्नो कार्यकालमा गर्न नचाहेको तर उनले सबै दोष महरामाथि दिएर चाहिँ उनीहरू पन्छे, यो हामीले देखिरहेका छौँ। र अर्को चाहिँ तपाईँको यहाँ घटना कस्तो छ भन्छ भने अन्तर्राष्ट्रिय भूराजनीतिक टक्राउ छ, चेपुवा छ होइन। जस्तो चाहिँ तपाईँको हामीले अहिले भर्खरै यी समाचार सामाजिक सञ्जालमा हामीले हेरिरहेका छौँ। अब यही चाहिँ भद्रगोल गराएर जो यिनको बिचमा जो हामी देखेका छौँ, अमेरिकन सेनाहरू काठमाडौँको एउटा स्कुलमा चाहिँ तपाईँको आफ्नो साङ्गीतिक कार्यक्रम देखाएका छन्। शिक्षण संस्थामा नेपालको सुरक्षा निकाय पस्न पाउँदैन, शिक्षण संस्थाभित्र राजनीति समेत गर्न पाइँदैन भन्ने यहाँ प्रावधान छ। तर अमेरिकन सेना गएर चाहिँ आफ्नो नृत्य देखायो, आफ्नो ब्यान्ड बाजा प्रदर्शन गर्यो काठमाडौँको शिवपुरी स्कुलमा होइन। तर यो अपराधी जमात मौन छ, यो अपराधी जमात मौन छ। किन भन्छ भने अमेरिकनहरू यति नाङ्गो रूपमा किन आयो भन्छ भने उनले जसरी यिनलाई प्रयोग गरेर होइन देशलाई यो अराजकतामा पुर्याएका छन्, यो ठाउँमा पुर्याएका छन्, त्यसको फाइदा लिन उनीहरूले सुरु गरिसकेका छन्। उनले पनि यस्ता मान्छे धेरै प्रयोग गरेका छन्, किन मान्छेको ध्यान एकातिर गइरहेछ अहिले होइन। अब यिनी चाहिँ गिरफ्तारी र चाहिँ तपाईँको काण्डै काण्डमा चाहिँ मान्छेको ध्यान गइरहेछ। यही चाहिँ ध्यान अन्यत्र चाहिँ तपाईँको मोडीको बेला अमेरिकन सेना शिक्षण संस्थामा पस्दैछ होइन, बडो आपत्तिजनक रूपमा होइन, एउटा चाहिँ अत्यन्तै गलत साम्राज्यवादी चाहिँ तपाईँको मानसिकताले पसिरहेको छ। यिनी सबै घटना हामीले देखिरहेका छौँ। र हुनसक्छ जस्तो अर्को चाहिँ मैले भने भूराजनीति, विश्वको भूराजनीति जसरी चाहिँ उथलपुथल हुँदैछ, पल्टिँदैछ, वारपार हुँदैछ, त्यसको असर नेपालमा परिरहेछ, जबरजस्त रूपमा परिरहेछ त्यसको असर। त्यसकारणले त्यसको असरको रूपमा पनि कतिपय मान्छेहरूले अनिच्छित रूपमा अथवा अनपेक्षित रूपमा पनि विभिन्न कामहरू गर्नु परिरहेको छ आफू बाँच्नको निम्ति। यी सारा चिजहरू चाहिँ हामीले देखाइरहेका छौँ। तर मुख्य खतरा अहिले यहाँ के देखा परिरहेको छ भने सुनलाई भाष्य बनाएर होइन, अथवा अहिले सुनमा एकाध दुई चारजना मान्छेलाई कारबाही गरेर बाँकी अपराधीहरू साह्रै राम्रा रहेछन् होइन, यिनीहरू देशको निम्ति काम लाग्ने मान्छे रहेछन् भनेर एउटा भाष्य निर्माण गर्ने र यिनीहरूलाई जोगाउने एउटा खेल सुरु भएको छ। यो खेलबाट हामी एकदमै जोगिन एकदमै जरुरी छ। यसो भयो भने हामी फस्छौँ, फेरि अर्को एउटा गोलचक्रमा फस्छौँ। जसरी चाहिँ यस्ता विभिन्न खालका भ्रामक र चाहिँ गलत एजेन्डाहरू चाहिँ नेपालीहरूलाई उनीहरूले बारम्बार घुमाउँदै आइरहेका छन्। अब तर एउटा परिस्थिति अलिक कस्तो मैले देख्छु भन्छ भने यिनीहरू आफैमा पनि जस्तो देशमा अब चाहिँ के हुन्छ, भोलि के हुन्छ, पर्सि के हुन्छ, आम नेपालीको निम्ति अन्यल त छँदै, त्यो अन्यल आम नेपालीले मात्रै होइन, यिनीहरूभित्रै पनि यस्तो वातावरण सिर्जना भएको छ अहिले, कतिखेर कसले के गर्ने हो कसैले अनुमान गर्नै सकिरहेको छैन। माने त्यही सरकारमै भएका व्यक्तिहरूका विरुद्धमा पनि कतिखेर कसले के गर्ने हो कसैलाई पनि थाहा छैन, सबै भयभीत छन्। यी समाचारमा तपाईँको आइरहेको छ, आएका तिनी सत्य हुन् होइनन् म त्यो प्रमाणीकरण गर्न सक्दिनँ होइन। समाचार यस्ता चाहिँ हावादारी उटपट्याङ र मिसनमा चल्ने चाहिँ मिडिया यहाँ धेरै छन्। कृष्णबहादुर महराको गिरफ्तारीलाई रोक्नुको निम्ति पुष्पकमलले दबाब दिएका थिए भन्ने समाचार आयो होइन। यदि त्यो सत्य हो भने त्यसले के देखाउँछ, यदि सत्य हो भने मात्रै त्यसले के देखाउँछ भन्छ भने अब त्यही गृहमन्त्रीबाट पुष्पकमल डराइरहेको छ होइन। अब पुष्पकमलबाट गृहमन्त्री डराइरहेको छ, अथवा चाहिँ तपाईँको केपी ओलीले एकातिर पुष्पकमललाई काँध हाल्ने पनि हिँडिरहेछन्, अर्कोतिर समाचार के आइरहेछ भन्छ भने उनीहरूको एउटा पङ्क्ति काङ्ग्रेससँग पनि कुरो गरिरहेछ। केपी ओलीले कतिखेर पुष्पकमललाई चाहिँ तपाईँको रसातलमा पुर्याउने हो त्यो थाहा छैन र त्यसबाट पुष्पकमलबाट के अरे दाहाल पनि त्रसित छन्। अब केपी ओलीमाथि पनि यस्तै भएछ होइन। उनका आपराधिक जति पनि घोटालाहरू थिए कुनै पनि चिज भोलि निस्कन सक्छ होइन। दर्जनौँको श्रृङ्खला छ उनको नामसँग जोडिएको, यस्तो वातावरण छ उनीहरूका बिचमा। त्यस कारणले गर्दाखेरि यस्तो वातावरण किन छ भन्छ भने प्रत्येक व्यक्ति प्रत्येक फरक फरक साम्राज्यवादी सेन्टरसँग जोडिएको छ र उसको निम्ति काम गर्छ। त्यस कारणले त्यो पर्दा पछाडि जो शक्ति छ होइन, जो शक्ति लागेको छ त्यसले चाहिँ कसका विरुद्धमा भोलि कसलाई प्रयोग गर्छ अथवा सत्ताको जो ऊ हो त्यो शक्ति त्यो कतिखेर कसका विरुद्धमा प्रयोग गर्छ भन्ने कुरामा यिनीहरू आफै अन्योलग्रस्त छन्, यिनीहरू आफै भयभीत भइरहेको अवस्था देखिन्छ। एक खालले देश एकदम डरलाग्दो चाहिँ तरलता अन्योलताको रूपमा अगाडि बढिरहेको छ र यसबाट अर्को खतरा के आउन सक्छ भन्छ भने जस्तो सामान्य मान्छेहरूको ध्यान सर्लक्क एकातिर गएको बेला अर्को ठुलो हमला कहीँ हुन सक्छ। जस्तो बारम्बार यस्ता योजनाहरू बन्छन्, किन मान्छेको ध्यान अन्यत्र लगेर ठ्याक्कै अर्को आक्रमण गर्ने खालका योजनाहरू बन्छन् अपराधी शक्तिहरूका। जस्तो हामी एउटा उदाहरण हेरौँ, जस्तो 72 सालको भूकम्प आइसकेपछि नेपाल थला परेको अवस्था थियो होइन, अस्तव्यस्त थियो, यत्रो ठुलो भूकम्प आएको थियो। नेपाल सम्हालिन नसकेको अवस्थामा इन्डियाले त्यही बेला नाकाबन्दी लगायो। किन भन्छ भने त्यो चाहिँ साम्राज्यवादी शक्तिलाई के लाग्यो भन्छ भने यही चाहिँ आफू उभिन नसकेको अथवा चाहिँ सम्हालिन नसकेको बेलामा आक्रमण गर्ने हो भने नेपाललाई थला पार्न सकिन्छ भन्यो उसले, त्यही बेला आक्रमण गर्यो। जस्तो यहाँ पनि के हुन्छ भन्छ भने एउटा मुद्दा उछाल्छन् यिनीहरू, जस्तो चाहिँ एमसिसी उछाले होइन, एमसिसी एक चरण उठाले, नागरिकता ऐन पारित गरे, अथवा चाहिँ एउटा मुद्दा चाहिँ उछाल्छन् त्यसको कभरभित्र अर्को अगाडि बढाउने खेल हुन्छ। हुनसक्छ यो यिनी जो वातावरण नेपालमा एउटा भय बन्दैछ यसमा कुनै पनि नेपाली खुसी हुनुपर्ने कुरा छैन। यसका पछाडि अर्को डरलाग्दो कुनै खेल हुनसक्छ। जस्तो यो अहिले समाचार आइरहेका छन् सामाजिक सञ्जालमा, पश्चिमा र इन्डियनहरूले 800 को सङ्ख्यामा रोहिङ्गा शरणार्थीहरू भर्खरै नेपाल भित्र्याएका छन्, एक हप्ता पनि भएको छैन, रोहिङ्गाहरू धमाधम नेपाल आइरहेका छन् यति बेला होइन। त्यतातिर मान्छेको ध्यान गइरहेको छैन। यहाँ चाहिँ राष्ट्रसङ्घको एउटा आपराधिक झुन्ड छ यहाँ होइन, शरणार्थी आयोग भन्ने राष्ट्रसङ्घको खोलोटीको आपराधिक झुन्ड छ। उसले शरणार्थीहरू बाहिरबाट धमाधम ल्याउने र सिधै शरणार्थीको प्रमाणपत्र दिने गरिरहेछ। भोलि यस्तो खालको जो जम्मा गरिँदैछ यही शक्तिबाट कुनै हमला हुनसक्छ कुनै बहानामा। मैले यहाँहरूलाई बारम्बार भनेको छु, अमेरिकाले पटक पटक आफ्नो अन्तर्राष्ट्रिय एउटा रिपोर्ट प्रकाशित गर्छ कथित आतङ्कवादको नाममा। त्यो रिपोर्टमा नेपालको नाम बारम्बार लिएको छ र नेपाल मुजाहिद्दिनहरूको सेल्टर हो भनेर उसले बारम्बार उल्लेख गरेको छ। किन उसले त्यो आपराधिक गिरोह चाहिँ बनाएर बसेको छ र त्यसैको नामबाट पनि यहाँ हमला हुन सक्छ होइन। जस्तो अब यस्तै गरी चाहिँ जस्तो एउटा स्कुलमा गएर अमेरिकन सेना चाहिँ तपाईँको साङ्गीतिक कार्यक्रम बजाए, यो सार्वभौम सत्तामाथि एउटा चुनौती, ठुलो चुनौती उनले दिइरहेका छन्, खुलेआम दिइरहेका छन्। उनको मनसाय के हुन्छ भन्छ भने अर्को शक्तिलाई टक्राउमा ल्याउने एउटा चाहिँ तपाईँको उनको मनसाय हुन्छ। जस्तो अब त्यो भएपछि अर्कोले आपत्ति जनाउँछ, भोलि चिनले आपत्ति जनाउँछ पक्कै पनि, अथवा इन्डियाले आपत्ति जनाउला, अर्काले आपत्ति जनाउला, तर एउटा टक्राउको, नेपाललाई कसरी टक्राउको दिशातिर धकेलिदिने त्यो खेलमा उनीहरू लागिरहेका छन्। यिनी सबै खेल हुनेवाला छन्। त्यस कारणले हामी एकदम सोझो आँखाले एकदम सरल भएर हामी महरा महरा मात्रै नकुदौँ। ठिक छ, यिनीहरूमा जे भइरहेछ भइराखोस्, होइन। यिनको व्यवस्था हो, मैले भन्छु यिनको व्यवस्था हो, यिनले गर्न चाहेर होइन, होइन। कति सुन एकान्तगत सुन भित्र्याउनेको नेपालमा तपाईँको सुन भित्र्याउने संस्थागत रूपमा सुन भित्र्याउने भनेकै तपाईँको वामदेव गौतमको बारम्बार नाम आइरहेछ, होइन। सुन मास्टरको रूपमा उनको नाम आइरहेछ, होइन। योभन्दा जस्तो कृष्णबहादुर महरा त्यही वर्षमान पुनको नाम आयो, यी समाचार आइरहेछन्, त्यो छानबिनबाट वर्षमान पुनको नाम हटाइयो रे, होइन। त्यस्तै नन्दकिशोर पुन जो उपराष्ट्रपति थिए, उनकै नाम, उनकै छोराको जो गिरफ्तारी भएको छ, त्यही तस्करसँग उनको टेलिफोन भएका रेकर्डहरू आइरहेछन्, वर्षमान पुनका आइरहेछन्, तर उनमाथि चाहिँ प्रश्न किन उठ्दैन, उनको गिरफ्तारी किन हुँदैन? हामीले खेल यति हो किन भन्छ भने कृष्ण महरा राजनीतिबाट सिद्धिसकेका थिए, उनलाई सजिलो थियो, होइन। उनलाई बलिको बोका बनाउन सजिलो थियो, किन एउटा परार आएको एउटा घटनापछि उनी धेरै कमजोर पनि भइसकेका थिए र त्यही घटनाको आधारमा उनी पार्टीभित्र झन्डै सफा भइसकेका थिए। मलाई लाग्छ उनको कुनै भूमिकै थिएन, होइन। अब साङ्गठनिक कुनै प्रभाव पनि थिएन, भूमिका पनि थिएन। त्यसमाथि वर्षमान जस्ता सदाबहार शत्रु, कृष्ण महराका शत्रु, कृष्ण महरालाई कसरी सदाको निम्ति अन्त्य गर्ने भन्ने एउटा मिसनमा बलियोसँग लागेका थिए सुरुदेखि। यो सबै चिजले काम गर्यो, उनी निरीह थिए। जस्तो उनलाई चाहिँ जस्तो अहिले पनि मलाई लाग्छ कृष्णबहादुर महरालाई तपाईँको पक्रेर जेल हालेर उनले गरेका अपराधहरूको सजाय उनले पाउलान् बेग्लै कुरा हो, तर त्यो सिङ्गो माओवादी वृत्तको राजनीतिमा, देशको राजनीतिमा अब त्यसले कुनै पनि अर्थ राख्दैन, कुनै पनि भूमिका खेल्दैन। कृष्णबहादुर महरासँग केही पनि थिएन। जस्तो टोपबहादुर शिकार बनाइयो, कस्तो व्यक्ति बनाइयो, जो व्यक्ति घरको न घाटको थियो, होइन। उनी माओवादी युद्धकालमा चाहिँ माओवादी, अब त्यसमा पनि बाबुराम गुटको मान्छे, बाबुरामबाट नगएर चाहिँ प्रचण्डसँग माओवादीमा आएको, माओवादीबाट एमाले गएको। अब एमालेमा गइसकेपछि न उनी केपी ओलीका मान्छे, न उनी पुष्पकमलका मान्छे, न उनी बाबुरामको मान्छे। त्यस कारणले उनलाई बलिको बोको बनाएर आफू पानी माथिको ओभानो बन्न सबैलाई सजिलो भयो। बस महरा अहिले त्यही पात्र हो, बस त्यति मात्रै हो मैले बुझेको। त्यस कारणले गर्दाखेरि तर त्यही टोपबहादुरलाई चाहिँ जेल सढाउने मान्छेहरू, बालकृष्ण खाँडलाई त छुटायो नि, त्यो त हामी देखिरहेछौँ नि, अथवा चाहिँ आर्जु राणालाई त जोगायो नि, त्यो त हामी देखिरहेछौँ नि। त्यस कारणले अपराधीको मिसन के हो हाम्रो त्यो ठिक ढङ्गले हामीले बुझौँ। उनका पछाडिको के छ, उनले चाहिँ एउटा तपसिलको कुरामा अथवा चाहिँ तपाईँको सत्ता र चाहिँ शक्तिबाट नितान्त किनारा लागिसकेका बिचराहरू भन्छु मैले, बिचराहरूलाई तपाईँको दण्डित गरेर उनले जे न्यारेटिभ स्थापित गर्न खोजिरहेका छन् त्यो डरलाग्दो छ। एउटा जे न्यारेटिभ स्थापित गर्न खोजिरहेका छन् र यसलाई ढाल बनाएर, यसलाई चाहिँ पर्दा बनाएर अर्को आपराधिक अवाञ्छित शक्तिले भोलि जे खेल खेल्न सक्छ, हामी यसपट्टि होसियार भएनौँ भने भोलि देश ठुलो जोखिममा जान्छ र यहाँको मान्छे पनि ठुलो जोखिममा जान्छ। यो गिरफ्तारी जो भइरहेछ यो सदाशयतापूर्वक होइन, बिल्कुल भ्रम हो यो, होइन। गरौँ भनेर होइन, ल गरौँ न त सबैलाई। अहिलेसम्म कति आयो सुन, होइन? तपाईँको दसौँ हजार किलो सुन आएको छ, अरू को को हुन् त, होइन? जस्तो यी दीपक मल्होत्रा भन्ने व्यक्ति नेपालमा सुनको मूल चाहिँ तपाईँको कारोबारी नै त्यही व्यक्ति हो, तर उसलाई सामान्य सोधपुछ गरेर निगरानीमा राखेर छोडिरहेको छ, होइन? तपाईँको सामान्य एउटा चाहिँ करोडपतिबाट केही समयभित्रै, केही महिनाभित्रै खरबपति भएका चौधरी ग्रुपका मान्छेहरू छन्, होइन? यिनले गरेको ब्रह्मलुटहरू होइन। तपाईँको लुट अपराध हो कि होइन? अपराध भनेको सुन मात्रै हो कि अरू पनि अपराध हो? जस्तो यिनका दरबार अपराध हुन् कि होइनन्, भ्रष्टाचार हुन् कि होइनन्, अथवा यिनी चढ्ने गाडी भ्रष्टाचार हुन् कि होइनन्, यिनको मासिक पचासौँ लाखको खर्च चाहिँ त्यो भ्रष्टाचार र अपराध हो कि होइन? होइन? यदि भ्रष्टाचार भनेको सुन मात्रै हो भने यिनले त्यही भन्नु पर्यो, होइन भने यिनको जिन्दगी नै भ्रष्टाचार हो र यिनको जीवनशैली नै भ्रष्टाचार हो भने सबै अपराधीहरू हुन्। यिनका बिचको समस्या हो। अहिले समस्यामा फसे र यिनले यसलाई चाहिँ जटिल बनाएर आफू उम्किनको निम्ति केही न केही गर्नै पर्ने भएको छ। बस त्यति हो। हामी चाहिँ बचौँ। जस्तो यहाँ गलत मान्छेहरू चाहिँ एउटालाई जस दिन लागि परेका छन्, हामी त्यो शिकार नबनौँ, हामी त्यो शिकार नबनौँ। त्यस्तो चिजको शिकार भयो भने हामी चाहिँ फेरि हामी आफै भोलि शिकार बन्छौँ, होइन? एउटाको कारणले हामी आफै पनि शिकार बन्छौँ। जस्तो अहिले चाहिँ तपाईँको त्यही भित्रै पनि जस्तो यिनका बिचमा कस्तो दाउपेच छ भन्छ भने, जस्तो त्यो के अरे रविहरूको पार्टीको उपसभापति सोनिम वाग्लेले काङ्ग्रेसले रविलाई चाहिँ तपाईँको प्रधानमन्त्रीको प्रस्ताव ल्याएको कुरो पहिलोपटक सार्वजनिक गर्ने व्यक्ति उनै हुन्, तर त्यो सार्वजनिक नगर्ने कुरो थियो अरे। र अब केही मान्छेको काङ्ग्रेसहरूको भनाइ के छ भन्छ भने त्यो रविलाई काङ्ग्रेससँग कहिले पनि जुट्न नदिने, कहिले पनि राम्रो वातावरण बन्न नदिने र आफूले चाहिँ तपाईँको घन्टी पार्टी हट्याउने, भोलि रविमाथि पनि धेरै मुद्दा मामिला छन्, काहीँ न काहीँ त ऊ दण्डित हुने सम्भावना छ। त्यस कारणले त्यस्तो अवस्थामा आफूले पार्टी हत्याउने र रविलाई फेरि कहिले चाहिँ काङ्ग्रेससँग चाहिँ जुट्न नदिने विभिन्न खालको खेल अन्तर्गत उनले बाहिर ल्याए र त्यहाँभित्र ठुलो विरोध भयो भन्ने कुरो पनि आइरहेछ होइन। पार्टीकै उपसभापतिले काङ्ग्रेसले नितान्त अनौपचारिक रूपमा गरेको प्रस्ताव किन सार्वजनिक गर्यो पार्टीकै आधिकारिक मान्छेले भन्ने कुराहरू पनि आइरहेछन्। माने यसको अर्थ मैले भन्न खोजेको के हुन्छ भने उनीहरू आफै आफैभित्र एकअर्काको विरुद्धमा लागिरहेका छन्। किन भन्छ भने प्रत्येक व्यक्ति फरक फरक शक्ति केन्द्रको एजेन्ट छ, दलाल छ र उसको सुराकीको रूपमा काम गरिरहेको छ। त्यस कारणले सत्तामा जो छन्, मेरो चाहिँ एउटै बुझाइ हो र यहाँहरूको पनि त्यही हुनुपर्छ, जो सत्तामा छ त्यो कहिले पनि इमान्दार छैन, हामी यति बुझौँ। र जो इमान्दार छ त्यो सत्तामा कहिले पनि जान सक्दैन, हामी त्यो पनि बुझौँ। किन साम्राज्यवादको अनुमति चाहिन्छ होइन। जसलाई जस्तो पुष्पकमललाई, ओलीलाई, शेरबहादुरलाई, बाबुरामलाई अथवा यस्तै खालका आपराधिक झुन्डहरूलाई जुन शक्तिले चलायो त्यसको स्वीकृति नभइकन, त्यसको अनुमति नभइकन, त्यसले मान्यता नदिकन एउटा व्यक्ति चाहिँ मामुली खालको मन्त्रालयमा मन्त्री हुन सम्भव छैन नेपालमा। त्यस कारणले गर्दाखेरि सबैको सर्कल एउटै हो, सर्कल एउटै हो। त्यस कारणले सबै व्यवस्था जोगाउन लागि परेका छन् र देश यस्तो सङ्कटमा छ, यस्तो अवस्थामा छ, तर देशको बारेमा कोही पनि बोल्दैन, देशको बारेमा कोही पनि बोल्दैन, देशको बारेमा कोही पनि बोल्दैन। ऊ एउटा स्कुलमा चाहिँ अमेरिकन सेना आएर नाचिरहेको छ, त्यो विषयमा यहाँ यिनी कोही पनि बोल्दैनन्। रोहिङ्गाहरू धमाधम चाहिँ पश्चिमाहरूले भित्र नेपालभित्र ल्याइरहेछन्, त्यो विषयमा यिनीहरू कोही पनि बोल्दैनन्। बरु बैङ्कहरूले लुटेको लुटको त्यो अर्थमन्त्री भन्ने एउटा अपराधी के बोल्यो अस्ति होइन, बैङ्कको ऋण तिर्दैन भन्ने चाहिँ तपाईँको अपराधी हो, यसलाई छोड्नु हुँदैन भन्ने अस्ति बोल्यो। बैङ्कको ऋण तिर्दैन कसरी भनेको छैन, बैङ्कले कसरी लुटिरहेका छन् त्यो बोल्दैन होइन। एउटा बैङ्कमा ऋण लिएर जाँदा 40% रकम तिनलाई छोडेर आउनुपर्छ। 1 लाखको ऋण लियो भने 40% त्यो पैसा तिनलाई बुझाएर आउनुपर्छ। बिमा खोल्ने भन्छ, सर्भिस चार्ज भन्छ होइन, के भन्छ के भन्छ, त्यही गर्दा चाहिँ आधा पैसा त्यही खाइदिन्छन्। त्यसको कुरो उनीहरू गर्दैनन्, किन अपराधी हुन्, किन तिनै माफीले पालेका यिनी अपराधीहरू हुन्। त अपराधीहरूको बिचको खेलमा वाह वाह कसैलाई गर्नु हुँदैन। मेरो तर्फबाट एउटा पावरफुल व्यक्ति हुँ भन्छन्, मेरो तर्फबाट यहाँहरू सबैलाई अनुरोध गर्छु, यदि यो गिरफ्तारी राम्रो नियतले भइरहेको छ भनेपछि वर्षमानलाई पक्र, पहिले वर्षमानलाई पक्र, उनको नाम आछ, उनी पदमै छन् होइन। एउटा सुन तस्करीमा उनको यत्रो नाम आइरहेछ, तपाईँको त्यो नाम हटाएर छानबिन सुरु भइरहेछ। हिजो बालवाटारमा त्यही भएको होइन, माधव नेपाल र चाहिँ तपाईँको बाबुरामको नाम हटाइकन बाँकीलाई बलिको बोको बनाउन सुरु गरे होइन। आर्जुको चाहिँ अनुसन्धान अगाडि बढ्दाखेरि नारायण काजीले पुलिसहरू सोराव गरेको होइन। त्यो भ्रष्टाचार हो कि होइन, त्यो अपराधी हो कि होइन? अनि यिनी मान्छेहरू कसरी स्वच्छ हुन्छन्, कसरी इमान्दार हुन्छन् र यिनी उन्मुक्ति लिन लायक, उन्मुक्ति दिन लायक कसरी हुन्छन्? हामी एकदमै होसियार हौँ। के हुन्छ नेपालमा भन्न सकिने अवस्था छैन। नेपाली एकदम चाहिँ होसियारीपूर्वक एउटा तयारीमा जानुपर्छ। मलाई विश्वास छ यिनीहरूको पूर्ण विनाशको समय आइसकेको छ र त्यो चरण सुरु भयो। र हामीले यिनले अहिलेसम्म देशमा जे गरे लामो समयदेखि होइन, यिनले भनेको सत्तामा जो जो रहे सबै एउटाको कुरो होइन। यो दलाल सत्ता विदेशीको बक्सिसको तपाईँको सत्तामा बसेर देश विरुद्ध जसले जे अपराध गरे यसको छिनोफानो गर्नुपर्ने र प्रत्येक नेपालीको लुटिएको रकम होइन ओडासम्म के हाल छ हामीले नेपालभरि देखिरहेका छौँ। यिनका ढाड भाँचेर सुका सुका हिसाब किताब गर्नुपर्छ, गर्ने समय आएको छ। नेपालीहरूको ध्यान त्यता जानुपर्छ। यिनका बिचमा हुने मारकाटहरूमा लिएर एउटालाई अभयदान दिने, एउटालाई चोख्याउने, यो गलत बाटोमा, यो अपराध गर्ने बाटोमा चाहिँ नेपाली लाग्नु हुँदैन। हेरौँ के हुन्छ, केही दिनपछि यसले निकै ठुलो उथलपुथल नेपालमा ल्याउला भन्ने सम्भावना छ। हामी यसको सामना कसरी गरेर जाने भन्ने कुरा हामी बढी चाहिँ ध्यान त्यतातिर लागौँ भन्ने चाहिँ मेरो सबैमा आग्रह छ।